नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आइपिओमा लगानी गर्ने लगानीकर्ताका लागि फेरि अर्को खुसीको खबर रहेको छ। नेपाल धितोपत्र बोर्डले ब्याक टु ब्याक कम्पनीहरूलाई आइपिओ निष्कासन गर्न अनुमति दिइरहेको छ। यसै क्रममा हिजो नेपाल धितोपत्र बोर्डबाट बुङ्गल हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। अब यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ अथवा यस कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा कसका लागि आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुङ्गल हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले 29 करोड 5 लाख रुपियाँ बराबरको आइपिओ ल्याउन अनुमति पाएको छ। जस अनुसार कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरका कुल 29,05,000 किता आइपिओ जारी गर्ने भएको छ। हाल कम्पनीमा संस्थापक समूहको 53 करोड 95 लाख रुपियाँ बराबरको लगानी रहेको छ भने अब सर्वसाधारणका लागि आइपिओ बिक्री गरेपछि कम्पनीको चुक्ता पुँजी 83 करोड रुपियाँ पुग्ने भएको छ। आइपिओको बिक्रीपछि कम्पनीको संस्थापक समूहको 65% र सर्वसाधारणको 35% सेयर स्वामित्व हुने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने हिमालयन क्यापिटल लिमिटेड रहेको छ। अब यसले नेपाल धितोपत्र बोर्डबाट 29,05,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएसँगै यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासनको मिति तय गरेको खण्डमा भने तपाईहरुलाई म भिडियो बनाएर जानकारी दिने नै छु। अब तपाईले ब्याङ्क एकाउन्टमा 4 देखि 5 हजार रुपियाँ जम्मा गरेर राख्नुपर्ने अवस्था आएको छ, किनभने नेपाल धितोपत्र बोर्डले ब्याक टु ब्याक कम्पनीहरूलाई आइपिओ निष्कासन गर्न अनुमति दिइरहेको छ। यसै क्रममा 3-4 वटा कम्पनीको अब आइपिओ आउने भएको छ। त्यसकारणले गर्दा तपाईले चाहिँ आइपिओमा लगानी गर्नको लागि 4 देखि 5 हजार रुपियाँ तपाईको ब्याङ्क एकाउन्टमा जम्मा गरेर राख्नुपर्ने हुन्छ। अब यस कम्पनीले पहिलो चरणको आइपिओ निष्कासनको मिति तय गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो बङ्गुल हाइड्रो पावर कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको बारे। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ अथवा पहिलो चरणमा कसका लागि आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ, कुन कम्पनीको आइपिओ को रिजल्ट कहिले आउँछ अथवा कुन कम्पनीको राइट सेयर कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।